सिट छ भने बस्नुहोस् है, सिट छ भने।
तपाईँले पठाइदियो जतिजना बस्नु, तपाईँ बस्नु हजुर। बाहिर छन् कि हेर छ, पठाइदियो। तपाईँ आइहाल्नु यता। ल यता। 9 नम्बर कोठा तल्लो। 9 नम्बर कोठा तल्लो। अगाडिबाट आउनु, अगाडिबाट आउनु, अगाडिबाट आउनु। ऊ स्टोरलाई बोलाउ भाइ, स्टोरलाई, यमुनालाई भनेर बोलाउ। एकछिन ल्याउनु, ल्याउनु, मैले बोलाउँछु त। 9 नम्बर कोठा सर, तपाईँ जानु न, दिइसकेँ मैले। 9 नम्बर कोठा तल जानु। 9 नम्बर कोठा तल। एकछिन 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 एकछिन। लु दिदी बहिनी आउनुहोस्, उताको तिनजना आउनुहोस्। 9 नम्बर कोठा तल्लो तल। कहाँ हो घर? कहाँनिर कुन चोक? हाम्रो मेयरज्यूतिरको हो, ऊ मेयरज्यूको घरतिर हो। 9 नम्बर बसौँ बसौँ है, बसौँ है सबैजना। 9 नम्बर, 9 नम्बर।
ए यो यस्तो लिएर आउनु ल।
साथहरू सर।
हो त्यस्तो त्यत्रै है।
हुन्छ तिनवटा सर।
ल तिनवटा लिएर आउनु। त्यो बिग्रेर चार्जै हुँदैन। ल तिनवटा लिएर आउनु।
हुन्छ। यो कुन कुन मोडल हो सर, के हो सर?
त्यही छ त त्यहाँ मोडल। ल सी छ, सी छैन, यस्तो हेरौँ त है।
हुन्छ ए हुन्छ, टाइप सी। हुन्छ सर, तिनवटा सर।
तिनवटा लिएर आउनु ल। लामो होइन है त्यत्रै। ल लामो यत्रो लामो डिजाइन हुन्छ कि।
हुन्छ सर, यही साइज।
ल 9 नम्बर तलपट्टि। तिनजना आउनुहोस्, तिनजना। 9 नम्बर। के के लेख्यो सुनाउ सुनाउ।
यो रकमान्तरबाट सुनाएको 3 नम्बर रकमान्तर सम्बन्धमा धरान उपमहानगरपालिकाको मेयर कोष
चुप लाग्नु, चुप लाग्नु, तपाईँहरू चुप लाग्नु। गफ गर्ने ठाउँ होइन यो, चुप लाग्नु है।
रकमान्तर सम्बन्धमा धरान उपमहानगरपालिकाको मेयर कोष रु 40 लाख, अक्षय रुपियाँ रु 40 लाख, मेयर भिजन कोष पसल सञ्चालन तथा नदीजन्य वस्तु व्यवस्थापन तथा परिचालन शीर्षकबाट तथा विभिन्न वडागत तथा महाशाखागत रूपमा प्राप्त भएका कार्यक्रमहरूमा बजेट तथा स्रोतहरू संशोधन गर्ने सम्बन्धमा बजेट तर्जुमा समितिको मिति 2081 11/27 गतेको बैठकबाट सिफारिस गरे अनुसार आजको बैठकमा पेश भएको बमोजिमको प्रस्ताव स्वीकृति गरी अनुमोदनको लागि नगरसभामा पेश गर्ने निर्णय गरियो भन्छ।
9 नम्बर
4 नम्बरमा नगरसभा हिउँदे अधिवेशन सम्बन्धमा धरान उपमहानगरपालिकाको 16औं नगरसभा यही मिति 2081 12/14 गते बिहिबार दिनको 1 बजे धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालयको प्राङ्गणमा गर्ने निर्णय गरियो। यसै बाटो मापदण्ड तथा नामाकरण सम्बन्धमा यस उपमहानगरपालिकाका विभिन्न वडाहरूमा नयाँ खुलेका सडकको मापदण्ड तथा नामाकरण सम्बन्धमा प्राविधिकको राय सम्बन्धित वडा कार्यालयको सिफारिसको आधारमा विभिन्न मितिमा नगर प्रमुख स्तरबाट निर्णय भई कायम भएको बाटोको मापदण्ड र नामाकरणलाई अनुमोदन गर्ने निर्णय गरियो।
ल्याउजना।
उक्त बाटोको विवरण प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ। साथै धरान 11 र धरान 8बाट आजको बैठकमा छलफलमा उठेको बाटोको मापदण्ड र नामाकरण सम्बन्धमा प्राविधिक तथा वडाको सिफारिसको आधारमा स्वीकृतिको लागि आगामी कार्यपालिका बैठकमा पेश गर्ने निर्णय गरियो भने त्यो 11 र 8 को छ, त्यो छैन अरे फाइल पनि।
यो रेलवेदेखि उँधो होइन त?
अर्को दर रेट स्वीकृत गर्ने सम्बन्धमा छ। धरान उपमहानगरपालिका विभिन्न निर्माण सामग्री साथै वस्तुहरू समावेश भएको सम्बन्धित योजना तथा इन्जिनियरिङ महाशाखाबाट तयार गरी पेश गरेको दर रेट स्वीकृत गर्ने निर्णय गरियो भने त्यसमा दुई खालको छ, एउटा 45,000वटा छ, एउटा 9,000 मूर्तिको छ, अर्को चाहिँ बेन्चको छ।
9 नम्बर
एम्बुलेन्स खरिद गर्ने सम्बन्धमा धरान उपमहानगरपालिकामा हाल नगर मातहतमा धेरै स्वास्थ्य संस्थाहरू रहेकोले स्वास्थ्य सम्बन्धी सुविधालाई अझ बढी प्रभावकारी बनाउनको लागि एम्बुलेन्सको पनि आवश्यक रहेको हुँदा एम्बुलेन्स मागको लागि प्रदेश सरकार स्वास्थ्य मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरियो भन्छ।
छिमेकी
अर्को विविधको कमा जग्गा उपलब्ध सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 3 स्थित शङ्करदल मार्ग जेएसएस लाइन टोल विकास संस्था पासाकल धरान 3 ढुकुटी पाखा हिन्दे डाँडा र विजयपुर जलदार तीनधारे संरक्षण खानेपानी उपभोक्ता समितिबाट धरान 3 स्थित ढुकुटी टोल पाखामा पर्ने गौरी कुवादेखि उत्तरपट्टिको खाली एलानी जग्गामा विजयपुर तीनधारे संरक्षण खानेपानी उपभोक्ता समितिको सामुदायिक भवन तथा नेवार जातिको कुल भीमसेन मन्दिर निर्माणको लागि वडा कार्यालयबाट जग्गा उपलब्धको लागि सिफारिस गरे बमोजिम उक्त स्थानको एलानी प्रति विवाद रहित जग्गा बढीमा 15 धुर भनेको छ, बढीमा 15 धुर नगरपालिकाकै नाममा रहने गरी नगरको सम्पत्तिको रूपमा संस्थालाई जग्गा उपलब्ध गराउने निर्णय गरियो।
48। 9 नम्बर ठिक।
अर्को खमा विद्यालयको नामको पछाडि दाताको नाम थप्ने सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 15मा सञ्चालित जनता आधारभूत विद्यालयको भवन जाति पुरानो जीर्ण भएकोले उक्त विद्यालयमा पठन पाठन समस्या भइरहेको हुँदा धरान उपमहानगरपालिका वार्ड नम्बर 2 निवासी श्री राजेश अग्रवालले आफ्नो माता पिताको नाममा पुरानो जीर्ण भवन हटाएर 5 कोठे पक्की भवन निर्माण गरिदिएकोले शिक्षा नियमावली 2059 संशोधन सहित 2071को नियम 154को 2 ग तथा 3 मा भएको व्यवस्था अनुसार विद्यालयको नामको पछाडि भगवती नन्द थपका लागि विद्यालय व्यवस्थापन समितिको निर्णय साथै नगर शिक्षा समितिबाट समेत सिफारिस भई आएको हुँदा स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 11को जको 9(8) अनुसार उक्त विद्यालयको नाममा जनता पछि भगवती नन्द नाम थप गरी जनता भगवती नन्द आधारभूत विद्यालय काम गर्ने निर्णय गरियो।
9 नम्बर 9 नम्बर
अर्को विदा स्वीकृति सम्बन्धमा यस धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गत कार्यरत कर्मचारी अनमी पाँचौं तहका श्री डम्बर कुमारी कार्की कर्मचारी सङ्केत नम्बर 232679ले मिति 2081 9/25 गतेबाट 2084 9/25 गतेसम्म जम्मा 3 वर्षको लागि अध्ययन बिदा स्वीकृत गरी पाऊँ भनी दिएको निवेदन सम्बन्धमा सम्बन्धित महाशाखाको सिफारिस समेतको आधारमा स्थानीय सरकारी सेवा गठन सञ्चालन ऐन 2080 को दफा 120(4) बमोजिम अध्ययन बिदा दफा 124 क अनुसार मिति 2081 9/25 गतेदेखि मिति 2084 9/25 गतेसम्म जम्मा 3 वर्षको अध्ययन बिदा स्वीकृत गर्ने निर्णय गरियो।
तिनजना बस्नु, तिनजना तपाईँहरू
अर्को आर्थिक सहयोग। यस नगर क्षेत्रमा बसोबास गर्ने नागरिकहरू गम्भीर रूपमा बिरामी भए उपचारको लागि सहयोग माग भए पर्न आएको निवेदन साथै सम्बन्धित वडा कार्यालयबाट भएको सिफारिसको आधारमा तफसिल अनुसारको उपचार खर्च सहयोग गर्ने निर्णय गरियो। र बसन्ती तामाङ धरान 13, दिलपरी राई धरान 5, गिरिवान राई धरान 20, अर्को भीमबहादुर कार्की धरान 6, सबैलाई 15-15 हजार रुपियाँ उपलब्ध गराइएको छ। अन्तिमको चाहिँ यो बाटोको नाप लगाएको।
खानेपानी। तपाईँ भर्खर आएको हो, बस्नुपर्छ, बस्नु हजुर, बोलाउँछु म। 9 नम्बरबाट तल तल 9 नम्बर, 9 नम्बर तल तल। के हो यो?
यो 17 गते
के हो?
रक्तदान कार्यक्रम छ लोकतान्त्रिक चोकमा
कहाँ? अच्छा ठिक छ।
17 गते, चैत 17 गते सर।
जस्ट जानकारी गराएको?
हजुर सर।
ओके। प्रशासन तल्लो पल्ला 1 नम्बरबाट। तपाईँको सेम हो? सेम हो?
Same sir.
ओके, उतापट्टि सरहरूको हेरौँ। के छ सर? के लिएर आउनुभयो? ए ल्याउ।
हो अध्यक्ष सेवा सुन्नु त सेवा।
9 नम्बरको, 9 नम्बरको, 9 नम्बर। के ल्याउनु?
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा।
तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि। सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.